किनकि कोअर्डिनेट ज्योमेट्री पढ्नुभन्दा अगाडि त्यो जुन मैले बेसिक लाइनको फर्मुलाहरू, मिड पोइन्ट फर्मुला, सेन्ट्रोइडको फर्मुला, सेक्सन फर्मुला पढाएको छु, त्यहाँ लाइनको इक्वेसनहरूको फर्मेट छ, जेनरल इक्वेसन अनि point slope form, double point form, यो perpendicular form, length of the perpendicular, त्यो सबै फर्मुलाहरू छन् जुन तिमीहरूले क्लास 8मा र 9मा पढेका थियौ, ती फर्मुलाहरू सबै छन्। त्यो सबै तिमीहरूले पढ्नु पर्यो, एटलिस्ट याद हुनु पर्यो, एटलिस्ट याद नभए पनि कपीमा चाहिँ लेखेको हुनु पर्यो क्या, किनकि पछि पढ्नु पर्यो भने चाहिँ चट्ट पल्टाएर पढ्न सकियोस्, त्यति चाहिँ हुनु पर्यो। ल ठिक छ, अब यो कोअर्डिनेट ज्योमेट्रीमा सुरु गरौँ ल। कोअर्डिनेट ज्योमेट्री, यो कोअर्डिनेट ज्योमेट्रीमा हामीले तीनवटा टपिकहरू पढ्छौँ, angle between straight line, angle between pair of straight line र सर्कल भन्ने जम्मा तीनवटा टपिक छ है त। र आजको क्लासमा चाहिँ हामी एङ्गल बिट्विन स्ट्रेट लाइन्स भन्ने विषयमा अध्ययन गर्छौँ है त। त सुरुमा यहाँ हेर, एङ्गल बिट्विन स्ट्रेट लाइन्स मतलब कि यहाँ दुईटा स्ट्रेट लाइनको कुरा छ, एउटा रातो कलरको स्ट्रेट लाइन बनाएँ, अर्को कालो कलरको स्ट्रेट लाइन बनाएँ। अब यो स्ट्रेट लाइन बिचमा तिमीहरूले एङ्गल हेऱ्यौ भने यो एङ्गल के हो? थिटा। यसलाई मैले के भने? थिटा भने। थिटा भनेको के हो? थिटा भनेको चाहिँ एङ्गल बिट्विन स्ट्रेट लाइन्स। दुईटा स्ट्रेट लाइन छ, त्यो दुईटा स्ट्रेट लाइन बिचको एङ्गल थिटा। अब हामीलाई के थाहा छ भने हेर है, यो रातो कलरको लाइनको स्लोप थाहा छ। के थाहा छ? स्लोप। मैले स्लोप भनेको के हो भनेर बुझाएको छु त्यो भिडियोमा। स्लोपको तिनवटा डिफरेन्ट फर्मुला पनि त्यहाँ लेखाएको छु, कुन कन्डिसनमा कुन फर्मुला युज गर्ने पनि भनेको छु। त्यो भएर त्यो भिडियो हेर सबैले।
सर भिडियो चाहिँ कहाँ छ?
अनि हिजो पठाइदिएको त बेलुकै, मैले झन् हिजो क्लासमा भनेको थिएँ त्यो भिडियो नहेरिकन नआउनु क्लास भनेर।
त्यो भिडियो नै थिएन सर।
ग्रुपमै छ, ग्रुपमा, ओपिडीको ग्रुपमा मैले पठाइदिएको थिएँ त।
छैन सर।
ए तिमी पुरानो ग्रुप हो?
छैन सर।
हो सर।
पुरानो ग्रुप भएर नभएको जस्तो छ, नयाँ ग्रुपमा चाहिँ मैले हालिदिएको थिएँ होइन। पुरानो ग्रुपमा त तिमीहरूले अगाडि नै पढिसकेको थियौ, अगाडि नै पढेको हो नि तिमीहरूले कोअर्डिनेट ज्योमेट्री त।
त्यो पढेको लेकिन केही पनि बुझिनँ, थिइनँ।
क्लास किन नलिएको त्यति बेला? ल मैले पठाइदिएको छु, हेर्नु भोलि हेर्नु समय फुर्सद मिलेर। ल त हेर,
अनि अहिले बुझाउनु न।
अब त्यो फर्मुला त कहाँ बुझाउँछु त म त्यो क्लास 8 9 को, त्यही भएर त भिडियो पठाइदिएको त, नत्र किन भिडियो पठाइदिन्थेँ? तिमीलाई पठाइदिइसकेको छु, हेर तिमीहरूको ग्रुपमा पनि। ल अब हामीलाई के थाहा छ भने यो दुईटा स्ट्रेट लाइनको स्लोप थाहा छ। यसको स्लोपलाई मैले M1 माने, यसको स्लोपलाई मैले M2 माने। दुईटा स्लोप भयो स्ट्रेट लाइनको, एउटा M1 अर्को M2। त यो यस्तो केसमा हामीले थिटाको भ्यालु निकाल्न सक्छौँ। हाम्रो यस्तो केसमा फर्मुला के हुन्छ भन्दा tan theta is equals to M1 minus M2 divided by 1 plus M1 into M2। Tan theta is equal to M1 minus M2 divided by 1 plus M1 into M2। यदि कुनै दुईटा लाइनको हामीलाई स्लोप थाहा छ भने त्यो लाइनहरूको बिचको एङ्गल हामीले निकाल्न सक्छौँ। जहाँ M1 भनेको के हो? M1 भनेको स्लोप अफ लाइन 1, लाइन 1 को स्लोपलाई M1 भनियो र M2 भनेको हजुर
सर त्यो फर्मुलामा अगाडि plus minus M1 minus M2 हुँदैन र?
पख भन्दैछु, अब त्यही भन्दैछु। अब यहाँ हेर, अब यो एउटा एङ्गल छ थिटा हो। अब अर्को एङ्गल हेर, यो एङ्गल हेर, यो एङ्गल कति डिग्री हुन्छ भन त मलाई? 180 डिग्री माइनस थिटा हुन्छ?
हजुर हजुर अँ लिनियर पेयर।
हुन्छ। मतलब यो 180 डिग्री माइनस थिटा भनेको पनि त एङ्गल नै हो, हो कि होइन? यो दुईटा स्ट्रेट लाइन बिचको एङ्गलै हो। थिटा भनेको पनि दुईटा स्ट्रेट लाइन बिचको एङ्गल हो। 180 डिग्री माइनस थिटा भनेको पनि स्ट्रेट लाइन बिचको एङ्गल भयो। त यहाँ दुईवटा एङ्गल भयो, यहाँ कतिवटा एङ्गल भयो? दुईवटा एङ्गल। त्यही भएर यो दुईवटा एङ्गलमा एउटा एङ्गल हुन्छ एक्युट एङ्गल, अर्को एङ्गल हुन्छ अब्ट्युस एङ्गल। एउटा एङ्गल के हुन्छ?
Acute angle. Acute angle भनेको बुझ्छौ? एक्युट एङ्गल भनेको 0 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा सानो। अब्ट्युस एङ्गल भनेको 90 डिग्री भन्दा ठुलो, 180 डिग्री भन्दा सानो। त एउटा एङ्गल हुन्छ एक्युट, अर्को हुन्छ अब्ट्युस। सो दुईवटा एङ्गल भएको कारणले गर्दाखेरि यहाँ साइन पनि दुईवटा हुन्छ, प्लस र माइनस। जब तिमीहरूले पोजिटिभ साइन लिन्छौ, त्यति बेला एक्युट एङ्गल आउँछ। फर एक्युट एङ्गल, एक्युट एङ्गलको लागि कुन साइन? Take positive sign. त पोजिटिभ साइन लियो भने एक्युट एङ्गल आउँछ। एक्युट एङ्गल भनेको थिटाको भ्यालु त्यस्तो खालको एङ्गल जुन चाहिँ 0 डिग्री भन्दा ठुलो र हाम्रो 90 डिग्री भन्दा सानो हुन्छ, त्यसलाई हामी एक्युट एङ्गल भन्छौँ। यदि तिमीहरूले नेगेटिभ साइन लियो भने अब्ट्युस एङ्गल आउँछ। फर अब्ट्युस एङ्गल, अब्ट्युस एङ्गल निकाल्नको लागि के गर्नु पर्यो? नेगेटिभ साइन लिनु पर्यो। Take negative sign. र अब्ट्युस एङ्गल भनेको चाहिँ के हो त भन्दा 90 डिग्री भन्दा ठुलो तर 180 डिग्री भन्दा सानो। ठिक छ? ल, यो एउटा मेन फर्मुला भयो। यो च्याप्टरभरि यो फर्मुला हामी युज गर्छौँ है, एङ्गल बिट्विन स्ट्रेट लाइनमा। अब यहाँ कन्डिसन छ, हेर, कन्डिसन अफ प्यारालेलिजम अथवा कोइन्सिडेन्स, होइन? मतलब यो दुईवटा लाइन चाहिँ कुन बेला प्यारल हुन्छ अथवा कोइन्सिडेन्ट हुन्छ? हेर त, एउटा यस्तो लाइन बनाएँ, अर्को यस्तो लाइन बनाएँ। त यो दुईटा लाइन के छ? प्यारल छ। यसलाई हामी भन्छौँ प्यारल लाइन। प्यारल छ। त प्यारल भएको बेलामा एङ्गल कति डिग्री हुन्छ भन त मलाई?
0 degree sir.
0 degree.
हो, त प्यारल भएको बेलामा एङ्गल हुन्छ 0 डिग्री। अब अर्को कुरा हेर, एउटा लाइन यतापट्टि गएको छ, अर्को लाइन यहाँबाट यतापट्टि आएको छ। त्यो दुईटा लाइन बिचमा कति डिग्री एङ्गल बन्छ ल भन त?
180 degree.
हो, यहाँ बन्छ 180 डिग्री एङ्गल। त यो 180 डिग्री एङ्गल भनेको पनि हामीले प्यारल भन्न मिल्छ। यसलाई चाहिँ भन्ने बेलामा हामी के भन्छौँ? कोइन्सिडेन्स भन्छौँ। यस्तो बेलामा पनि थिटाको भ्यालु 180 डिग्री हुन्छ। प्यारल भएको बेलामा 0 डिग्री, कोइन्सिडेन्ट भएको बेलामा 180 डिग्री हुन्छ। अब हेर, हाम्रो फर्मुला के हो? Tan theta is equal to plus minus m1 minus m2 divided by 1 minus 1 plus m1 into m2, होइन? त tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2। अब प्यारल भएको बेलामा थिटाको कति डिग्री हुन्छ? 0 डिग्री राख्दा पनि हुन्छ, 180 राख्दा पनि हुन्छ। Plus minus m1 minus m2 divided by 1 plus m1 into m2। त tan 0 भनेको कति हो? Tan 0 degree भनेको 0 is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2। अब तिमीहरूले क्रस मल्टिप्लाई गर्यो भने के आउँछ? M1
M1 equals to M2.
M1 equals to m2 आउँछ। हो, त यदि कुनै दुईटा लाइनहरू प्यारल छ भने के हुँदो रहेछ? M1 is equal to m2 हुँदो रहेछ। मतलब तिनीहरूको स्लोप चाहिँ बराबरी हुँदो रहेछ है भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। ठिक छ, यो कन्डिसन भयो। कहिलेकाहीँ यही निकाल्न सोध्छ क्या, यसरी तिमीहरूले निकाल्न सक्छौ। फर्मुलामा हालेर टक्क थिटाको भ्यालु 0 डिग्री हालिदियो भने आइहाल्यो। अर्को छ कन्डिसन अफ पर्पेन्डिकुलारिजम, अथवा यसलाई अर्थोगोनल पनि भनिन्छ है। अर्थोगोनल भनेको पनि के हो? पर्पेन्डिकुलर नै हो। मतलब एउटा लाइन यसरी गएको छ, अर्को लाइनले ठ्याक्कै बिचमा कति डिग्री बनाएको छ? 90 डिग्री बनाएको छ। त यो लाइनको स्लोप मानिलिउँ m1 छ, यो लाइनको स्लोप मानिलिउँ m2 छ। त यस्तो बेलामा के हुन्छ कन्डिसन? त tan 90 degree equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 हुन्छ। अब tan 90 भनेको कति हो भन त मलाई?
1।
1 by 0।
Not defined.
Infinity. Tan 90 भनेको इन्फिनिटी। इन्फिनिटीलाई हामीले 1 बाई 0 लेख्न सक्छौँ?
Yes sir.
हो।
1 by 0, 2 by 0, 5 by 0 जे लेखे पनि हुन्छ। ल, मैले 1 बाई 0 लेखिदिएँ। Is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2।
अब क्रस मल्टिप्लाई गर। क्रस मल्टिप्लाई गर्दा के आउँछ? 1 plus m1 into m2 is equal to 0 आउँछ, हेर त।
Yes sir.
भनेपछि m1 into m2 भनेको कति आयो? -1 आयो।
Yes sir.
So perpendicular भएको बेलामा के हुँदो रहेछ भन्दा लाइनहरूको स्लोप मल्टिप्लाई गर्दा -1 आउने रहेछ। Product of their slopes is equal to -1। Parallel भएको बेलामा m1 is equal to m2, perpendicular भएको बेलामा m1 into m2 is equal to -1 आउँदो रहेछ। यो हाम्रो कन्डिसन भयो, ठिक छ? हो त, यति कुराहरू तिमीहरूले यो च्याप्टरमा याद गर्ने। अब जुन मैले तिमीहरूलाई त्यो भिडियो पठाइदिएको थिएँ, त्यो भिडियोमा भएको फर्मुलाहरू चाहिँ सबै थाहा हुनुपर्छ, त्यो सबै काम लाग्छ। अब ल हजुर।
सर। एङ्गलको जुन फर्मुला लेख्नु भयो नि, त्यो कसरी प्रुभ गर्ने?
त्यो तिमीहरूको बुकमै हुन्छ। तिमीहरूले आफ्नो अप्सनल म्याथको बुक हेर, त्यहाँ त्यो फर्मुला त्यहाँ प्रुफ डेरिभेसन गरेको छ, कसरी निकालेको छ हेर। Y is equal to mx plus c भनेर मानेको छ दुईटा line, mx plus c1 mx plus c2 भनेर दुईटा लाइन मानेको छ, अनि त्यहाँ प्रुफ गरेको छ। एकचोटि हेर तिमीहरूले आफैले। अब मैले त्यो डेरिभेसन जरुरी छैन, तिमीहरूलाई सोध्दैन, त्यही भएर मैले गराइनँ, मैले डाइरेक्ट फर्मुला मात्रै लेखिदिएको।
मिन्स त्यो तिनटैको डेरिभेसन मतलब त्यो सोध्दैन, जस्ट खालि त्यो तिनटामा एउटा मतलब क्वेसन आउँछ नि इक्जाममा।
त्यो आउँछ। ल अब क्वेसनमा जाउँ। ल अब जाउँ क्वेसनमा। हेर के भनेको छ, what is the slope of a line which is perpendicular to the line having slope -1 by m। Figure बनाउन जान्नुपर्छ है। यहाँ के भनिराखेको छ, एउटा लाइनको स्लोप निकाल्नु अरे। यो लाइनको के निकाल्नु, ल एउटा लाइन बनाएँ मैले रातो कलरको, यो लाइनको स्लोप निकाल्नु भनेर भनिराखेको छ। अनि यो जुन निकाल्नु पर्ने लाइन छ यो चाहिँ के छ, पर्पेन्डिकुलर छ अर्को लाइनसँग। के छ, पर्पेन्डिकुलर छ अर्को लाइनसँग, कालो कलरको लाइनसँग मानिलिउँ पर्पेन्डिकुलर छ। र जुन पर्पेन्डिकुलर भएको लाइन छ त्यसको स्लोप दिएको छ -1 बाई एम, यसको स्लोप दिएको छ -1 बाई एम। क्वेसन सबैले बुझ्यो?
Yes, sir.
अब कसरी गर्ने ल भन त?
Slope निकाल्ने।
M1 dot M2 equals to -1 ले होइन सर?
सक्यो, त्यही गर्ने हो। त हेर, slope of line 1, slope of line 1 यसलाई m1 भनियो। ल यो चाहिँ -1 बाई एम दिएको छ अरे। स्लोप अफ लाइन 2 यो निकाल्नु भनेको m2 को भ्यालु चाहिँ निकाल्नु पर्ने छ। र हामीलाई के थाहा छ, we know that line 1 is perpendicular to line 2 सँग पर्पेन्डिकुलर छ। त्यही भएर हामीले के लेख्न मिल्छ, m1 into m2 is equal to -1 लेख्न मिल्छ। m1 को भ्यालु छ -1 बाई एम, m2 को भ्यालु थाहा छैन। m2 को भ्यालु कति आउँछ, कति आउँछ?
एम।
M.
Minus minus काटियो, एम आयो। भनेपछि हाम्रो लाइनको स्लोप कति हुँदो रहेछ, कति हुँदो रहेछ, यम हुँदो रहेछ। कुरा बुझ्यो? निकाल्नु पर्ने लाइनको स्लोप कति हुँदो रहेछ, एम हुँदो रहेछ। फिनिस्ड, सिम्पल क्वेसन यो। केही सोध्नु पर्ने छ यहाँ भने भन।
त्यो स्लोप भनेको के हो?
भिडियो हेर, त्यो भिडियो हेर है, त्यहाँ मैले बुझाएको छु। स्लोप भनेको झुकाव, कति लाइन झुकेको छ त्यसलाई स्लोप भनिन्छ। ल next question, find the obtuse angle between two lines. दुईटा लाइन दिएको छ, यिनीहरू बिचको अब्ट्युस एङ्गल निकाल्नु भनौँ। ल त एउटा दिएको छ 2x minus y plus 4 is equal to 0 भन्ने एउटा लाइन दिएको छ। अर्को 3x plus y plus 3 is equal to 0 भन्ने अर्को लाइन दिएको छ। अब यो दुईटा लाइन बिचको के निकाल्नु भनेको छ, अब्ट्युस एङ्गल निकाल्नु भनेको छ। अब्ट्युस एङ्गल निकाल्नु भन्यो है। त अब्ट्युस एङ्गल भनेको के हो? नेगेटिभ साइन लियो भने अब्ट्युस एङ्गल आउँछ, पोजिटिभ साइन लियो भने एक्युट एङ्गल आउँछ। ल, अब कसरी निकाल्ने? सुरुमा के निकाल्नु पर्यो? स्लोप निकाल्नु।
सुरुमा यिनीहरू दुइटाको स्लोप निकाल्नु पर्यो।
Slope of line one. ल, लाइन वानको स्लोप के हुन्छ ल भन त?
Coefficient of x divided minus coefficient of x
Minus two by minus
हो, Minus coefficient of x divided by coefficient of y.
divided coefficient of y.
त्यो कति आउँछ? पहिलो इक्वेसनमा हेर, यक्सको कोफिसिएन्ट 2 छ, वाइको कोफिसिएन्ट -1 छ, भनेपछि यो आयो 2। अब स्लोप अफ लाइन 2 निकालौँ, M2। यसको पनि फर्मुला त त्यही हो, minus coefficient of x by coefficient of y. त यक्सको कोफिसिएन्ट कति छ भन त ल?
3 by
एक्सको 3 छ।
-3 by 1।
1 भनेको -3 आउँछ। त्यसो भए we know that, हामीलाई के थाहा छ भने tan theta भनेको plus minus m1 minus m2 divided by 1 plus m1 into m2। त tan theta भनेको plus minus 2 minus minus plus 3 भयो होइन, divided by 1 plus 2 into minus 3। त यो tan theta equals to plus minus 5 by 1 minus 6। त यो tan theta equals to plus minus 5 by minus 5। त tan theta equals to कति आयो? 5 बाई माइनस 5 भनेको -1 हो। त यहाँ प्लस माइनस 1 छ, प्लस माइनस 1 भइ नै हाल्यो, के फरक परेन त्यो। ल हेर, tan theta is equal to plus minus 1 आयो। अब हामीले निकाल्नु भनेको के हो? अब्ट्युस एङ्गल निकाल्नु भनेको छ। त्यही भएर यहाँ लेख्नु पर्यो for obtuse angle, for obtuse angle taking negative sign, negative sign Leo, tan theta is equal to -1। अब यहाँ एङ्गल कति डिग्री हुन्छ ल भन त मलाई?
45।
45 भनेको त 1 हो।
135।
135। तिमीहरूले कास्ट रुल टक्कसँग लगाउन सक्छौ, CAST caste rule लगाउन सक्छौ। हेर, tan theta equal to सुरुमा 1 लाई हेर, यो साइनलाई नहेर, 1 भनेको के हो? tan 45 degree हो। कति हो? tan 45 degree भनेको 1 हो होइन। ल अब यहाँ हेर, यहाँ -1 छ भनेपछि टेनको भ्यालु नेगेटिभ कुन क्वाड्रेन्टमा हुन्छ? यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। टेनको भ्यालु नेगेटिभ कुन कुन क्वाड्रेन्टमा हुन्छ?
सेकेन्ड अनि थर्ड।
सेकेन्ड र फोर्थ।
फोर्थमा।
सेकेन्ड र फोर्थमा हुन्छ हो। अब हेर, सेकेन्ड क्वाड्रेन्टमा हामी कसरी पुग्न सक्छौँ? 90 डिग्री प्लस थिटा गरेर पनि पुग्न सक्छौँ, 180 डिग्री माइनस थिटा गरेर पनि पुग्न सक्छौँ। पहिला सेकेन्ड क्वाड्रेन्टको कुरा गर्दैछु। तर हामीले 90 लिँदैनौँ। किन लिँदैनौँ 90? 90 लियो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, टेनबाट कटतिर जान्छ। त्यही भएर हामीले 90 minus theta, 90 plus theta लिँदैनौँ, 180वाला लिन्छौँ। त tan 180 minus theta भनेको कति डिग्री? यही 45 डिग्री। यो भयो। अब फोर्थ क्वाड्रेन्टमा पनि जाउँ। फोर्थ क्वाड्रेन्टमा पुग्ने बाटो दुईटा छ, एउटा 270 प्लस थिटा, अर्को 360 डिग्री माइनस थिटा भन्ने दुईटा बाटो छ। तर 270वाला बाटो हामी लिँदैनौँ, किनकि 270 लियो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। त 360वाला बाटो लिन्छौँ, 360 degree minus theta, theta भनेको 45 डिग्री। त कति आउँछ थिटाको भ्यालु? एउटा आउँछ 135 डिग्री, अर्को आउँछ कति? 315 डिग्री हो। तर हामीले अब्ट्युस एङ्गल निकाल्नु भनेको छ। अब्ट्युस एङ्गल भनेको त 135 डिग्री मात्रै हो, यो अब्ट्युस एङ्गल हो। सो 135 डिग्री हाम्रो एन्सर भयो।
सर।
हजुर।
अनि त्यहाँ 5 बाई -5 गरेर त -1 आउँदैन र?
आउँछ।
अनि त्यहाँ त -1 आएपछि टेकिङ पोजिटिभ गरेर अनि tan theta equals to -1 गरेर निकाल्ने होइन र? त्यो त नेगेटिभ लिँदा त माइनस माइनस प्लस हुँदैन र?
यस्तो नि त, यहाँ प्लस माइनसको सिम्बोल छ।
छ।
अनि प्लस माइनसको सिम्बोलमा है, प्लस माइनसको सिम्बोलमा माइनस मल्टिप्लाई भयो भने के हुन्छ? माइनस प्लस हुन्छ।
हजुर।
प्लस माइनसको सिम्बोलमा तिमीले माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ?
प्लस माइनसको सिम्बोलमा माइनस माइनसै हुन्छ, ए माइनसै हुन्छ।
कसरी माइनस हुन्छ? प्लस र माइनस मल्टिप्लाई गर्यो भने माइनस हुन्छ, माइनस र माइनस मल्टिप्लाई गर्यो भने प्लस हुन्छ। अन्तिममा प्लस माइनसै आउँछ, हो कि होइन?
प्लस हुन्छ। हजुर।
त्यही भएर मैले प्लस माइनस लेखेको। कुरो बुझ्यो?
ए, बुझ्यो।
ल, यो कसैले अरू केही सोध्नुपर्ने छ भने भन ल मलाई। छ केही?
यो tan theta equals to -1 तो theta equals to 135, म त्यही बुझिनँ।
अनि -1 भनेको tan 135 हो कि होइन? त्यो भन त मलाई। टेन 135 भनेको -1 हो कि होइन? यदि आएन भने क्यालकुलेटर पनि छ त तिमीहरूसँग। हेर, tan theta is equal to -1 छ हो। थिटा is equal to के हुन्छ? टेन इन्भर्स -1 हुन्छ। अब क्यालकुलेटरमा थिच, सिफ्ट थिचेर टेन थिच, टेन इन्भर्स आउँछ। टेन इन्भर्स -1 गरेर 135 आउँछ ट्याक्क। तर क्यालकुलेटरलाई चाहिँ त्यो डिग्रीमा राख, डिआरजी हुन्छ, त्यसमा डिग्रीमा राख।
सर, मेरोमा त क्यालकुलेटरमा -1 गऱ्यो भने -45 आएर।
ए, -45 आयो?
सर, मेरोमा पनि त्यही आयो।
ए, -45 भनेको 135 हो, 180मा घटाउ न।
हजुर, के भन्नुभयो?
त्यसो भए तिमीहरूले यो कास्ट रुल सिक्नै पर्छ। यो रुल, यो कास्ट रुल आउँदैन तिमीहरूलाई?
आउँदैन।
आउँछ, आउँछ।
आउँछ सर, आउँछ।
आउँछ नि। यो कास्ट रुलबाट त गरेको हो त मैले। तिमीले कास्ट रुल सिक्नु पर्यो है।
हामीलाई त अधिकतम मान आयो भने।
कसलाई? मेलिना, मेलिसा हो कि मेलिनाले कास्ट रुल सिक्नु पर्यो। त्यसो भए यो कास्ट रुल जब अप्सनलमा ट्रिग्नोमेट्री पढाइ हुन्छ, सुरुमा यही पढाइ हुन्छ, क्लास 10मा होइन। अब जसको क्लास 8मा छ, क्लास 8मै पढाइ हुन्छ, क्लास 9मा पढेकोले क्लास 9मै पढाइ हुन्छ यो कास्ट रुल। तिमीले युट्युबमा कास्ट रुल भनेर सर्च गर, cast rule optional math भनेर सर्च गर, त्यहाँ तिमीले सबै बुझ्छौ कास्ट रुलको बारेमा, अनि तिमीले कन्भर्ट गर्न सक्छौ। पछि ट्रिग्नोमेट्री पढाउँदा म एकचोटि कास्ट रुलको लेक्चर दिउँला तिमीहरूलाई। ल, नेक्स्टमा जाउँ। If the line passing through 3 comma minus 4 and minus 2 comma a is parallel to the line given by the equation this, find the value of a. हेर के भनिराखेको छ। एउटा लाइन रहेछ जुन चाहिँ 3 comma minus 4 र माइनस 2 कमा एबाट पास हुन्छ। 3 कमा माइनस 4 भन्ने पोइन्ट र माइनस 2 कमा ए भन्ने पोइन्टबाट यो पास हुन्छ अरे। यो लाइन चाहिँ प्यारलल छ। यो लाइन चाहिँ के छ? प्यारलल छ। कुन लाइनसँग प्यारलल छ? Y plus 2x plus 3 is equal to 0सँग parallel छ भने ए को भ्यालु निकाल्नु भनेको छ हामीलाई। बुझ्यो? स्क्रिन सेयर भइरहेकै छैन र?
सर, अहिले भयो अहिले।
भइरहेछ।
ल, अब हेर कसरी निकाल्ने, ल भन त मलाई।
स्लोप
सर, पहिला स्लोप निकाल्ने।
त्यसको झुकाव निकाल्ने अनि त्यसपछि m1 equal to m2 गर्ने।
हो, स्लोप निकाल्ने अनि m1 equal to m2 गर्ने। ल त गिभन इक्वेसन के छ? गिभन इक्वेसन भनेको y plus 2x plus 3 is equal to 0 छ। यसको स्लोपलाई मैले m1 माने भने m1 भनेको कति हुन्छ? Minus coefficient of x by coefficient of y। कति आउँछ यो?
-2।
-2 बाई 1 भनेको -2 आउँछ। अब अर्को लाइन, यो एबी भन्ने लाइनमा हेर। Let ए भन्ने पोइन्ट 3, -4लाई मैले x1 y1 भने, अनि बी भन्ने पोइन्ट छ -2 ए, यसलाई x2 y2 माने। अब यसको स्लोप कति हुन्छ?
सर, यो कन्सिडर नै गर्दा पनि हुन्छ नि, डाइरेक्टिभ फर्मुला लगाएर।
होइन, कन्सिडर गर्यो भने राम्रो, कन्सिडर गर्नुपर्छ क्या फुल मार्क्स ल्याउनुको लागि। मार्क्स त दिन्छ कि, तर अब कहिलेकाहीँ टिचरले चाहिँ होइन थोरै 0.5 मार्क्स पनि ल्याङ्ग्वेज नलेखेको भनेर काट्न सक्छ, त्यो भएर लेख्नु है। ल ल भन, अब यो एबी लाइनको स्लोप के हुन्छ?
Y2 minus y1 by x2 minus x1.
Y2 minus y1 divided by x2 minus x1.
Y2 minus y1 by x2 minus x1। यो मैले त्यो अगाडिको भिडियोमा पो भनिदिएको छु है, जसले त्यो भिडियो हेरेर आएको छ उसले स्लोपको फर्मुला कुन के के छ भनेर उसले थाहा पाउँछ। त y2 भनेको ए, y1 भनेको -4, माइनस माइनस प्लस 4 भयो, x2 भनेको -2, x1 भनेको 3, -3 भयो, a plus 4 by -5 आयो। अब यो दुईटा लाइनहरू प्यारलल छ, सिन्स लाइन्स are के छ प्यारलल, त्यही भएर हामीले के लेख्न मिल्यो? M1 is equal to M2 लेख्न मिल्यो। M1 को भ्यालु छ -2, M2 को भ्यालु छ a plus 4 by -5। कति आउँछ यो? 10 is equal to a plus 4, a को भ्यालु कति आयो? 6।
6।
एन्सर भवन्ती। बुझ्यो सबैले?
सर, क्वेसन हेराइदिनु न, स्क्रिनसट लिनु।
ल नेक्स्टमा जाउँ।
भयो। Yes sir.
ल यो सर्ट क्वेसनमा सोधेको, धेरैचोटि सोधेको क्वेसन हो यही। के भनिएको छ क्वेसन लिएर? If the lines this and this are perpendicular to each other, prove that this. ल हेर, दुईटा लाइन दिएको छ, क्वेसन लेख्छु म। गिभन लाइन्स के के छ? L1x plus M1y plus N1 equal to 0, यो एउटा लाइन दिएको छ। L2x plus M2y plus N2 is equal to 0, यो अर्को लाइन दिएको छ। यो दुईटा लाइनहरू पर्पेन्डिकुलर छ भनेर भनेको छ। अनि प्रुभ गर्नुपर्ने के छ? L1 L2 is plus M1 M2 is equal to 0 prove गर्नुपर्ने छ। ल हेर त, यो दुईटा लाइन पर्पेन्डिकुलर छ भनेपछि यिनीहरूको के हुन्छ? स्लोपको प्रोडक्ट -1 हुन्छ। M1 into M2 is equal to -1। त्यसो भने हामीले पहिला M1 र M2 निकाल्नु पर्यो। M1 भनेको minus coefficient of x by coefficient of y। कति छ कोफिसिएन्ट? यक्सको कोफिसिएन्ट कति छ?
L1।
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 Minus L1.
Minus फर्मुलाको minus यक्सको coefficient L1, coefficient of y M1। ल यसै भए स्लोपलाई यसो गरौँ ल, ठिकै छ। स्लोप M1 लेखौँ, के फरक परेन। ल यसलाई क्यापिटल लेखिदिउँ न, स्लोपलाई के गरिदिउँ? क्यापिटल M1 लेखिदिउँ ल, किनकि स्मल M1 त्यहाँ क्वेसनमै छ, त्यही भएर। अर्को दोस्रो लाइनको slope minus coefficient of x by coefficient of y। यक्सको coefficient कति छ? L2, वाइको कोफिसिएन्ट M2। ल अब यो लाइनहरू के छ? पर्पेन्डिकुलर छ। Since lines 1 and 2 are perpendicular, यिनीहरू पर्पेन्डिकुलर छ, त्यही भएर हामीले के लेख्न मिल्छ?
M1 into M2 equals to minus 1.
M1 into M2 equal to -1.
ल M1 भनेको minus L1 by M1, M2 भनेको minus L2 by M2 is equal to -1। त यो minus minus plus L1 L2 भयो, अनि M1 M2 उतातिर सप्रे के अरे क्रस मल्टिप्लाई हुन्छ, माइनस M1 M2 भयो। अब त्यो माइनस M1 M2लाई यतातिर ल्याउँदा प्लस M1 M2 भयो, is equal to 0 भइदियो। यही कुरा प्रुभ गर्नु भनेको थियो हामीलाई, प्रुभ भयो। ल के सोध्नु पर्ने छ भने मलाई भन ल।
छैन सर।
बुझ्यौ तिमीहरूले?
सर, बुझेँ।
बुझ्यो सर।
ल यो गर त त्यसो भने तिमीहरूले यो सक्छौ होला, ल गर त।
सर, अगाडिको ल्याइदिनु स्लाइड, स्क्रिनसट लिनु छ।
ल।
भयो।
ल यो क्वेसन गर सबैले। कसको माइक अन छ अफ गर। दुईटा लाइन दिएको छ, दुईटा लाइनहरू पर्पेन्डिकुलर छ। के को
सर, के को भ्याल्यु 4 आयो।
4 आयो?
आयो सर।
अलिकति मिलेन जस्तो छ है। थोरै कहीँ मिस्टेक भयो कि हेर त।
सर, -4 आयो। ए, फोर मात्रै आयो।
सर, मिस्टेक त भएको छैन त?
सर, फोनै आउँछ।
फोनै आउँछ? त्यसो भने फोनै ठिक हो त्यसो भए। ल सबैको फोनै आयो भने त म के गर्नु, मर्नु भएन, फोनै आउँछ। ल हेरौँ, माइनस कोफिसियन्ट अफ एक्स भनेको के, कोफिसियन्ट अफ why भनेको -3, यो भनेको के बाई 3 आयो। कोफिसियन्ट अफ एक्स भनेको 3, कोफिसियन्ट अफ why भनेको 4, पर्पेन्डिकुलर छ। Since lines 1 and 2 are perpendicular, त्यही भएर m1 into m2 is equal to -1, k by 3 into -3 by 4 is equal to -1, 3 3 कटो, माइनस माइनस प्लस, के को भ्यालु आउँछ 4। ल सकिएको, यसमा बुझाउने कुरा केही पनि छैन। ल अब अर्को एउटा टाइपको क्वेसन आयो है त। यहाँ हेर के भनेको छ।
यो पनि भइहाल्छ होला।
यो पनि भइहाल्छ हुन त। अब यो चाहिँ अलिकति लङ क्वेसन टाइपमा पर्यो है, सर्ट क्वेसन होइन, लङ क्वेसन टाइपमा पर्यो। के भनेको छ हेर, calculate the value of m, यमको value निकाल्नु। If the line 3x minus my is equal to 19 makes an angle of 45 degree with the line this। एउटा लाइन छ 3x minus my is equal to 19 भन्ने लाइन, यो लाइनले अर्को लाइन छ 3x plus 5y is equal to 7, यो लाइनसँग एङ्गल बनाउँछ 45 डिग्री। त यमको भ्यालु निकाल्नु भनेको छ हो। क्वेसन त बुझ्यौ तिमीहरूले। त हेर गिभन के के छ, एउटा 3x minus my is equal to 19 भन्ने एउटा लाइनको इक्वेसन छ, अर्को 3x plus 5y is equal to 7 भन्ने लाइनको इक्वेसन छ। अब यहाँ स्लोप निकाल्न सकिन्छ। एम वान भनेको अब माइनस कोफिसियन्ट अफ यक्स, तिमीहरू आफै लेख ल, म लेख्दिनँ, म लेख्दा लेख्दा पागल भइसकेँ, तर यहाँ कपी गरेको होला, ल कपी नै रहेछ, ठिक छ। माइनस 3 बाई माइनस यम, यो 3 बाई यम आयो। अब यम टूको value minus coefficient of x by coefficient of y minus 3 by 5 यो आयो। ल अब हेर, यी दुईटा लाइन बिचको एङ्गल हामीलाई दिएको छ भनेपछि हेर हामीले एउटा फर्मुला लगाउन सक्छौँ।
10 45
गिभन के दिएको छ भने angle between given lines, angle between lines के दिएको छ, थिटाको भ्यालु दिएको
45 5 equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2.
त tan 45 degree equals to plus minus m1 भनेको 3 by m, m2 भनेको minus 3 by 5, minus minus plus 3 by 5 भयो, डिभाइडेड बाई 1 प्लस m1 भनेको 3 by m into minus 3 by 5। Tan 45 भनेको 1 प्लस माइनस माथिपट्टि के कमन आउँछ, LCM 5 m 3 5
5m 15 by 3m।
3m।
तलपट्टि पनि 5m LCM आउँछ, 5m minus 9 हुन्छ। हेर त, हुन्छ?
हुन्छ।
हुन्छ।
हुन्छ सर, हुन्छ।
5m 5m लाई कट्टी त 1 is equal to plus minus 15 plus 3m divided by 5 plus 5 minus 9। Cross multiply गर, 5m minus 9 is equal to plus minus 15 plus 3m। अब यहाँ दुईटा साइन छ, दुईटा साइन लिनु पर्यो। एउटा टेकिङ पोजिटिभ साइन गर्नु पर्यो, अर्को taking negative sign. Positive sign लिँदाखेरि 5m minus 9 is equal to 15 plus 3m। त यहाँ 5m minus 3m is equal to 15 plus 9, 2m is equal to 24। एमको value कति आयो? 12 आयो। नेगेटिभ साइन लिँदाखेरि 5m minus 9 is equal to minus 15 minus 3m। त 5m plus 3m is equal to minus 15 plus 9, 8m is equal to minus 6। त एमको भ्यालु आयो minus 6 by 8। 2 3 जा 6, 2 4 जा 8। एमको भ्यालु आयो माइनस 3 बाई 4। त एमको भ्यालु निकाल्नु भनेको थियो हामीलाई, निकालियो, दुईटा भ्यालु आयो, सक्यो, एन्सर भयो। बुझ्यौ?
बुझ्यो sir.
Sir.
Sir, theta 45 degree भएको भए त्यो एक्युट एङ्गल हुन्थ्यो, तपाईँले माइनस साइन किन लिनुभयो?
हामीलाई थिटाको भ्यालु 45 डिग्री अलरेडी दिएकै छ हो। हामीलाई एक्युट एङ्गल पत्ता लगा भनेर भनेको छैन। थिटाको भ्यालु 45 डिग्री अलरेडी दिएको छ। तिमीले भनेको ठिकै हो, तिमीले भनेको ठिकै हो। प्लस साइन लिएर गरेको भए हुन्थ्यो, होइन? प्लस साइन लिएर गरेको भए कति आउँथ्यो भ्यालु?
12।
12। त्यसको एक्चुअल एन्सर चाहिँ 12 नै हो है, माइनस 3 बाई 4 चाहिँ होइन, 12 नै हो। तर हामीले नेगेटिभ साइन लिएर पनि भ्यालु निकालिदिइरहेको किन भन्दाखेरि क्वेसनको यो एन्सरको कपी चेक गर्ने टिचरले के थाहा अर्को पनि एमको भ्यालु चाहन्छ कि होइन, मार्क्स काटिदिन सक्छ कि भनेर सेफ बस्न मात्रै खोजेको हामी, किनकि टिचरहरूको भर हुँदैन क्या। तर खासमा एक्चुअली चाहिँ 12 हो, तिमीले भनेको सही।
बुझ्यो।
ल।
सर।
हजुर।
यहीँबाट मलाई दुईवटा क्वेसन आइरहेछ अहिले कि गरिदिन्छ?
अहिले?
हजुर, कतिखेर फ्री होइसिन्छ त्यतिखेर गरिदिन्छ न।
के छ क्वेसन भन त तिमी ल।
Find the equation of the line which is parallel to the line 4x plus 5y equals to 6 and makes the intercept on the axis whose sum is 9.
ए, त्यसो भने लास्टमा गरौँला ल। अब आज त भ्याउँदैन होला, अब आज यति क्वेसन छ, आज भ्याउँदैन जस्तो छ, भोलि सक्नुपर्छ यो च्याप्टर। तिम्रो क्वेसन म भोलि नै गरिदिन्छु। ल हेर यहाँ, राम्रो क्वेसन छ तिम्रो। ल यहाँ क्वेसन हेर, पहिला यहाँको सिकिसकौँ है त। के भनेको छ? Find the equation of the line which passes through the point 2 comma 1। एउटा लाइनको इक्वेसन निकाल्नु भनेको छ जुन चाहिँ 2 कमा 1बाट पास हुन्छ अरे ल, and parallel to the line, अर्को लाइनसँग प्यारलल छ, parallel to the line joining points, कुन कुन पोइन्ट जोइन गर्ने? 2 कमा 3 भन्ने र 3 कमा माइनस 1 भन्ने। यो दुईटा पोइन्ट जोड्ने कालो कलरको लाइनसँग प्यारलल छ हाम्रो रातो कलरको लाइन। यो लाइनको इक्वेसन निकाल्नु भनेको छ हो। अब हेर, यो लाइनको इक्वेसन निकाल्नको लागि हामीलाई के चाहिन्छ?
स्लोप।
स्लोप।
स्लोप। एउटा स्लोप र एउटा पासिङ पोइन्ट भयो भने मैले पोइन्ट स्लोप फर्म भन्ने एउटा फर्मुला लगाउन सक्छु। Y minus y one is equal to m x minus x one। त स्लोप चाहियो, सो म यहाँ लेख्दैछु है त। अर्को लाइनको पहिला स्लोप निकालौँ ल। Slope of यहाँ एबी भनेर लेखिदिएँ, लाइन एबी, यसलाई M1 माने। यो भनेको y2 minus y1 by x2 minus x1। त यसलाई x1 y1 माने, यसलाई x2 y2 माने। त के भयो? -1 -3 by 3 -2 -4 by 1 भनेको -4 आयो। अब हाम्रो जुन रिक्वायर्ड लाइन छ, रातो कलरको लाइन, त्यो लाइन त कालो कलरको लाइनसँग प्यारलल छ। Since required line is parallel to given line, therefore slope of required line कति हुन्छ?
-4।
यसलाई m2 माने, यो भनेको m1 सँग बराबरी हुन्छ, -4 हुन्छ। अब now equation of the line having slope m2 is equal to -4 and passes through 2 comma 1, यसको फर्मुला हुन्छ y minus y1 is equal to m x minus x1। अब मैले m2 मानेको छु, त्यही भएर m2 लेखिदिएँ यहाँ। र जुन यो पासिङ पोइन्ट हुन्छ यो x1 y1 भयो। त के आउँछ? Y minus y1 भनेको 1, m2 भनेको -4, x minus 2, y minus 1 is equal to -4x plus 8। सबैले यतातिर ल्याउँ, 4x plus y minus 1 minus 8 is equal to 0, 4x plus y minus 9 equal to 0। ल आयो।
Yes sir, आयो।
अलिकति फेरि बुझाइदिनु न।
कहाँ बुझेन तिमीले मलाई त्यो भन न पहिला।
अब दुईटा पोइन्ट दिएको छ र यो टु ब्राकेट माइनस वानले पास हुँदैछ, अनि त्यही स्लोप मतलब दुईटा पोइन्ट दिएको कन्डिसनमा मतलब एम स्लोप मतलब स्लोप निकाल्नु भयो जुन फर्मुला युज गर्नुभयो त्यो फर्मुला हालेर गर्ने नि, अन्त M2 अनि स्लोप टूमा चाहिँ फेरि M2 equals to M1, त्यही बुझेन।
अनि लाइन प्यारलल छ भनेपछि स्लोप बराबरी हुन्छ कि हुँदैन?
हुन्छ त्यो।
अनि त्यही लेखेको होइन, M2 equal to M1।
हजुर त्यो, अनि त्यो M1को स्लोप मतलब त्यो जुन स्लोपको फर्मुला युज गर्नुभएको छ नि, त्यो चाहिँ कसरी त्यो?
कुन फर्मुला?
M1को स्लोप।
ए त्यो फर्मुला हो नि त, स्लोपको फर्मुला। त्यो भिडियोमा छ मैले भनेको। तिनवटा फर्मुला छ स्लोपको, tan theta y2 minus y1 by x2 minus x1, जसलाई राइज बाई रन पनि भनिन्छ, र minus coefficient of x by coefficient of y।
Sir अब यसमा होइन यो 9 छ नि,
अनि यो तलको कुन फर्मुला हो?
हजुर हजुर,
यसमा यो 9 लाई उता पठाउनु पर्छ।
तलको यो
पक्का पक्का, पहिला मेलिनाले भन के भन्दैछौ तिमी?
यो तलको जुन y minus y यो चाहिँ कुन फर्मुला हो?
यो चाहिँ लाइनको इक्वेसनको फर्मुला हो। Double intercept form x by a plus y by b is equal to 1, यो पनि लाइनको इक्वेसन हो। Slope intercept form y minus y1 is equal to mx minus x1, यो पनि लाइनको फर्मुला हो। Normal form x cos alpha plus y sin alpha is equal to p, यो पनि लाइनको फर्मुला हो। ए स्लोप इन्टरसेप्ट फर्म भनेको y is equal to mx plus c, यो पनि लाइनको इक्वेसन हो। Point slope form y minus y1 is equal to mx minus x1। Two point form y minus y1 is equal to y2 minus y1 by x2 minus x1, यो पनि लाइनको इक्वेसन हो। यो सबै लाइनको इक्वेसन हो, तर विभिन्न कन्डिसनमा। जस्तो दुईटा के दिएको छ, एक्स इन्टरसेप्ट र why intercept दिएको छ भने x by a plus y by b is equal to 1। Slope र why intercept दिएको छ भने y equal to mx plus c। कुनै पनि लाइनले ओरिजिनसँग बनाएको पर्पेन्डिकुलर लेन्थ र त्यो पर्पेन्डिकुलर लेन्थले एक्स एक्सिससँग बनाएको एङ्गल अल्फा दिएको छ भने x cos alpha plus y sin alpha equal to p।
यदि कुनै एउटा पोइन्ट र स्लोप दिएको छ भने y minus y one is equal to mx minus x one। अर्को दुईवटा पोइन्ट छ भने y minus y one is equal to y two minus y one x two minus x one mx minus x one। यो सबै लाइनको फर्मुलाहरू हो जुन मैले यहाँ यो पिडिएफमा छ, पठाइदिन्छु। त्यो भिडियोमा मैले पढाएको छु। यी double intercept form, slope intercept form, normal form, point slope form, two point form, यो तिमीले पढ्न बाँकी छ क्या। यो पढ्न बाँकी छ मतलब एटमा नाइनमा पढेको हो, बिर्सेको हो। त्यही बिर्सेको कारणले मैले त्यो भिडियो पठाइदिएको। बुझ्यो?
बुझ्यो सर।
स्लोपको पनि फर्मुला छ यहाँ। स्लोपको पनि तिनवटा फर्मुला छ यहाँ। एउटा टेन थिटा, एउटा y two minus y one x two minus x one, अर्को minus coefficient of x by coefficient of y। त्यो भिडियो हेर है, त्यो भिडियो हेरेर यो सबै फर्मुलाहरू कपीमा लेख, अनि बल्ल कोअर्डिनेट ज्योमेट्री गर्न सकिन्छ क्या।
कि मलाई लाग्यो खालि त्यो कोअर्डिनेट ज्योमेट्रीमा एउटा एङ्गलको फर्मुला हुन्छ अनि एउटा पर्पेन्डिकुलर एउटा प्यारलल, त्यही तिनवटा भएपछि भइहाल्छ भनेर।
हुँदैन, तिनवटा भएपछि मात्रै हुँदैन। एटको नाइनको पनि सबै चाहियो concept, section formula, mid point formula, centroid formula खोइ त्यो पनि चाहियो। यहीँ सेन्ट्रोइड आइयो हेर त यहाँ।
यहाँ तिनवटा पोइन्ट दिएको छ नि।
ल यो क्वेसन स्क्रिनसट गर, होमवर्क तिमीहरूको लागि। यो स्क्रिनसट गर सबैले, यो तिमीहरूको लागि होमवर्क। आफै हेर क्वेसन, आफै बुझ, भोलि गराउँछु। त्यो अघिको बाबुले एउटा क्वेसन भन्दै थियो, के भन्नु त ल बाबु?